लाज पनि छैन अथवा कार्य बिथोल्ने, लाज महिलाहरू अथवा कार्य बिथोल्ने लाज छैन। के हो नेपालको संस्कृति, के हो नेपालको चलन, यही सिकेर आएको बदमासहरू। जति कराउनुहोस् के छैन। त्यस कारण चाहिँ
लाज लाग्दैन तपाईँहरूलाई अर्काको कार्यक्रम बिथल्न?
गौरा पर्व सुदूरपश्चिम
तपाईँहरू जतिसुकै कराउनुहोस्, जतिसुकै चिच्याउनुहोस्, म मेरो कुरा भनिहाल्छु, म मेरो कुरा राखिहाल्छु।
लगायत भारतको केही
बदमासहरू। नमस्ते अनि छड्के सलाम छ सबैजनालाई। तपाईँहरूले यो भिडियो देखिहाल्नुभयो। यो चाहिँ यो आज छोडी हिजो छोडी अस्तिको चाहिँ गौरा पर्व मनाउँदै गर्दाको भिडियो हो, जहाँ चाहिँ हाम्रो आदरणीय नेता, शीर्ष नेता शेरबहादुर देउवाज्यू पनि सम्मिलित हुनुभएको थियो।
तपाईँ जति कराउनु कराउनुहोस्, के जति गरी गर्नुहोस्, जति कराउनु पर्छ कराउनुहोस्, जति कराउनु पर्छ कराउनुहोस्, लाज पनि छैन अथवा कार्य बिथोल्ने,
जब उहाँलाई सो कार्यक्रममा मन्तव्य दिनलाई मञ्चमा बोलायो, तब चाहिँ त्यहाँ उपस्थित भएका हाम्रो नेपाल सरकारको वर्तमान अवस्थामा आक्रोश बोकेर बसेका जनताहरूले चाहिँ उहाँ विरुद्ध चाहिँ नाराबाजी लगाइसकेपछि चाहिँ
लाज महिलाहरू अथवा कार्य बिथोल्ने लाज छैन। के हो नेपालको संस्कृति, के हो नेपालको चलन, यही सिकेर आएको बदमासहरू। र आजको कार्यक्रम फेरि पनि यस्तै छ।
त्यो युवाहरूको मासप्रति चाहिँ पोखिएको रिस थियो, जुन शब्दहरू प्रयोग गरिएको थियो।
यहाँ गौरा पर्व सुन्न आएकाहरू छन्, मेरा साथीहरू गौरा खेल्न आएका छन्, यो गौरा पर्व कुरा सुन्नु दिँदैछन्, गौरा खेल्न दिन्छन्।
यो भिडियो हेरिसक्दापछि अब यहाँ कसको गल्ती, को सही को गलत भनेर छुट्याउन चाहिँ म आएको होइन, उहाँहरू सबैजना आफ्नो ठाउँमा सही हुनुहुन्छ।
कृपया आफ्नो कार्य बिथोल गरेर यहाँ बसेका छन्।
यो भिडियो हेरिसकेपछि हामीले के सोच्न सक्छौँ त भन्दाखेरि, अब बिस्तारै जुन हाम्रो हजुरबा पुस्ता हुनुहुन्छ, हाम्रो पहिलो पुस्ता राजनीतिमा, उहाँहरूले चाहिँ बिस्तारै अब आफूले मनन गरेर चाहिँ आफ्नो राजनीतिक जीवनबाट सन्यास लिएर चाहिँ अब नेपाल सरकारको भागदौड चाहिँ अब हाम्रो नयाँ पुस्तामा चाहिँ सुम्पिनुपर्ने अवस्था देखिएको छ।
त्यसै कारण यो भित्रभित्र पछाडि को ताकत छ, को तत्त्व छ, त्यसलाई ठिक पारेर यहाँका जनता ठिक पार्नुपर्छ भन्ने मलाई विश्वास छ। यो प्रश्न त्यस कारण आजको जलवायु फेरि अहिलेको यो गौरा पर्व जो छ यो अत्यन्तै सुदूरपश्चिम, कर्णाली र उत्तराखण्डका केही जिल्ला लगायत यो अत्यन्तै महत्त्वपूर्ण गौरा पर्व हो।
किनकि जनतामा अब यति धेरै आक्रोश भरिसकेको छ कि त्यो आक्रोश कति बेला कहाँ विस्फोट हुन्छ भनेर सोच्न सक्ने अवस्था छैन।
यो यस साल पर्वले यस महत्त्वपूर्ण गौरा पर्वले हाम्रो देशलाई सुदूरपश्चिमको संस्कृति, कर्णालीको संस्कृतिलाई चिनाउन पनि यो गौरा पर्वले अझ ठुलो योगदान दिएको छ।
त्यसैले अब बेलैमा विचार पुर्याएर राजनीतिक जीवनबाट सन्यास लिएर ससम्मान बिदा हुनु छ भने अब हाम्रा पहिलो पुस्ताका नेताज्यूहरूले राजनीतिक जीवनबाट चाहिँ सन्यास लिनु पर्ने अवस्था देखिएको छ।
मलाई विश्वास छ यसले वृद्धान्तमा पनि अवश्य पनि योगदान पुर्याउनेछ।
अब उहाँहरूको मनमा के चलेको छ त्यो त म भन्न सक्दिनँ, तर जुन अवस्था अहिले नेपालमा भइरहेको छ, जुन प्रकारको परिस्थिति नेपालमा सिर्जना भइरहेको छ, त्यो परिस्थितिलाई अवलोकन गर्दाखेरि अब उहाँहरूले राजीनामा दिँदा बेस हुन्छ।
तेन्दुको जरो कसैलाई नआऊ, हाम्रा नेपालका बाख्रा बहरामा कसैलाई कराउनुहोस् के त्यस कारण चाहिँ नि तपाईँहरूले कार्यक्रम गरौँ। त्यसै कारण चाहिँ नि अब गौरा खेल्न आउनुभयो होला, गौरा खेल्नुहोस्, कराउँदै कराउँदै गर्छन्, आफ्नो काम गर्नुहोस् भन्दै
होइन भने हाम्रो छिमेकी मुलुक बङ्गलादेशमा जुन अवस्थामा त्यहाँको प्रधानमन्त्रीज्यूले आफ्नो घर, आफ्नो सत्ता, आफ्नो कुर्सीका साथै देशै छोडेर आफ्नो ज्यान जोगाउनका लागि अन्यत्र मुलुकमा चाहिँ शरण माग्न पुग्नु परेको अवस्था छ।
सुदूरपश्चिम र कर्णालीका केही लगायत भारतको केही जिल्लाहरू उत्तराखण्डका केही जिल्लाहरूमा पनि
त्यो अवस्था नेपालमा नआउला भन्न सकिँदैन। त्यो अवस्था नआओस् भन्नको लागि स्वयं हाम्रा दिग्गज नेताहरूले नै आत्मआलोचना गरेर आफ्नो राजनीतिक जीवनबाट सन्यास लिएर ससम्मान बिदाई हुनु जरुरी छ।
मनाउँदै तपाईँ जति कराउनु जति गरी गर्नुहोस्, जति कराउनु पर्छ कराउनुहोस्, जति कराउनु पर्छ कराउनुहोस्, लाज पनि छैन अथवा कार्य बिथोल्ने,
उहाँहरूको राजनैतिक करियरलाई बरकरार राख्ने हो भने अब सन्यास लिनु जरुरी छ।
लाज महिलाहरू अथवा कार्य बिथोल्ने लाज छैन।
तपाईँहरूलाई के लाग्छ, कसो लाग्छ, कृपया आफ्नो विचार पनि सेयर गर्नुहोला।
के हो नेपालको संस्कृति, के हो नेपालको चलन, यही सिकेर आएको
यहाँ कमेन्ट मार्फत सेयर गर्न सक्नुहुन्छ भन्दै म आजको भिडियोबाट बिदा हुन चाहन्छु।
बदमासहरू।
हस्त नमस्ते, धन्यवाद, जय नेपाल।